Hello everyone, welcome to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ नि? आज चाहिँ हामी घोराईको ट्राफिक चौकदेखि नजिकमा भएको यो नयाँ अम्ब्रेला पार्कमा घुम्न जाँदैछौँ है।
अनि साथै आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ, किनभने मलाई चाहिँ मेरो मम्मीले पैसा अनि फेरि मेरो सामान, पहिलाको सबै सामानहरू पठाइदिनु भएको छ अरे है। हामी चाहिँ त्यो सामान पनि लिन जाँदैछौँ अहिले। अहिले हामीले हजुरलाई देखाउँछौँ मेरो मम्मीले के के पठाइदिनु भएको छ। मेरो मम्मीले एकदम मायाले है, सबैजनाले अन्तिमसम्म हेर्नु होला, हामी सबै देखाउँछौँ है हजुरहरूलाई। मम्मीले चाहिँ आज मलाई ब्याग अनि मेरो ब्याग अनि पैसा अनि मेरो लुगाहरू पठाइदिनु भएको छ अरे। अनि भर्खरै दिदीले फोन गर्नुभएको थियो, आज कलेज नगएको किनभने यता गहुँ काट्न थियो हाम्रो, हामी चाहिँ गहुँ काट्न थियो, त्यसैले गएनौँ। दिदीले चाहिँ ल्याइदिएर स्कुलको म पढ्ने कलेजको क्यान्टिनमा राखिदिनु भएको छ अरे। म चाहिँ लिन जाँदैछु है, लिन पनि जाँदैछु र मलाई के रहेछ त भनेर मम्मीले पठाइदिएको चिज एकदम खुसी पनि छु, म धेरै खुसी छु है। आज म एकदम म कति खुसी छु भन्ने म आफै पनि भन्न सक्दैन है। त्यसैले हामीहरू लिन जाँदैछौँ।
गाइज है, हामी चाहिँ मेन रोडमा आइसकेको छौँ है। यता पछाडिनिर सदा जस्तै हामीले मन्दिर छ यो, हामी सधैँ यहाँ आएर बनाउँछौँ है। हामी यहाँ मेन रोडमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। भ्लग अन्तिमसम्म हेर्नुहोला सबैजनाले, हामी तपाईँहरूलाई सबै देखाउँछौँ है। होइन सानिया? अनि सानियाको मम्मीले के पठाइदिनु भएको छ घरबाट है, पहिलाको कपडाहरू अनि पैसाहरू पठाइदिनु भएको छ अरे होइन। अब जे जति भए पनि आमाको मायाले गर्दा जे होस् छोरीको मायाले सताएछ आमालाई। आमा भनेको आमा हो, जस्तो भए पनि है। गाइस भ्लग अन्तिमसम्म हेर्नुहोस्, बवाल हुनेवाला छ आजको भ्लग है, हो कि नै? यस, लिएर आयो हो। खै देखाउ त, खै के के छ देखाउन। मम्मीले के के ल्याइदिनु भएको देखाउ ल, सबैलाई देखाइदिउ। ब्याग अनि अलिक अलिक पछाडि गएर है, अनि अरू सबै देखाऊ है, नलुकाएर देखाऊ के यतिनिर के।
अनि अरू लुगा
ल यो यता तान, यता तान न अनि खुल्छ।
किन बोल्दैन त?
ल आयो लिएर, खै देखाउ त। ओहो, जे होस् आज मम्मीले सरप्राइज दिनुभयो तिमीलाई नि। ला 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 ल ल देखाउनु पर्छ है अब चाहिँ। ल
ब्याग छ,
यतानिर आएर
मेरो लुगा,
खै
यहाँ छ अरू
खै हो र, कसले पठाइदियो? मम्मीले? ए ल सबै राख। अनि अरू पैसा पनि पठाइदियो, खै हेरौँ न त। कति खुसी लागिरहेछ।
एकदम।
अनि बोल न, केही त भन, कस्तो केही मात्रै हेर्ने गरी
एकछिन रुक्नु न पहिला,
केही त बोल। खै
पैसा 50 रुपियाँ पठाइदिनु भएको छ।
खै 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 न, देखाउ न, देखाउ न, कति हो? 50 रुपियाँ हो? ए अनि के किन्ने हो त यो मम्मीले किनिदिएको होइन, के किन्छौ?
मम्मीले सधैँ मसँग भइरहने चिज किन्छु, जे आउँछ त्यही किन्छु।
यो के आउँछ यसको टक्क? अलि पसलमा गएर किन्छौ? अलि किनौँला है, पक्का हो।
हुन्छ।
अनि मम्मीलाई के भन्न चाहन्छ त यो भिडियो मार्फत यसो भनिदेऊ न त सबैजनालाई।
मम्मीलाई अब मम्मीले चाहिँ अब मेरै मायाले गर्दा होइन, छोरी दुखी छ भनेर होइन कि अब मम्मीको मायाले होइन मलाई यो पठाइदिनु भएको छ। थोरै भए पनि मेरो मम्मीको माया मसम्म आयो, त्यसको लागि म धेरै खुसी छु। अनि मम्मीलाई मेरो माया सधैँभरि पहिला जति थियो अहिले पनि त्यति नै छ होइन। मम्मी भनेको मम्मी हो, मम्मीको माया कसैले पनि मम्मीको माया जहिले पनि अमूल्य हुन्छ होइन। त्यसैले मम्मीलाई म यति भन्न चाहन्छु कि मम्मीले सधैँ भन्नुहुन्थ्यो तिम्रो खुसी नै मेरो खुसी हो छोरी भनेर। आज विश्वास पनि भयो फाइनली मलाई मम्मीले मेरो माया कति रहेछ भन्ने देखाउनु भयो होइन। म एकदम खुसी छु, म एकदम खुसी छु मम्मी, मेरो टेन्सन नगर्नु होला, तपाईँ पनि सधैँभरि खुसी होला।
किन रोयो त? नरहु। अब मम्मीले त अब स्वीकार्नु भयो भनौँ होइन, एउटा उसको हिसाबले त मम्मीले तिमीलाई माया गरेर पठाइदिनु भएको छ। अनि रुने होला नि, म छु नि त सानिया, नरो, अब हाँसिदियो एकचोटि ल ल। Thank you mummy भन न।
Thank you so much mummy, यति धेरै अझै पनि हजुरको मनमा यति धेरै माया रहेछ, त्यसको लागि धेरै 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 मिस गरेको छु मेरो मम्मी, प्यारो मम्मीलाई। कुनै ठाउँमा मैले मन पनि दुखाएँ होला, त्यसको लागि चाहिँ सरी भन्छु। Thank you so much mummy, मेरो पनि सधैँ माया यस्तै भइराख्नेछ। म हजुरबाट जति टाढा भए पनि अलवेज मिस you मेरो प्यारो मम्मी। अनि अर्को कुरा चाहिँ के भन्छु भनेपछि अब समाजले जे भने पनि जस्तो भने पनि हजुरको मनमा यति धेरै माया रहेछ हाम्रो लागि होइन। आज साबित पनि भयो, प्रुफ पनि भयो। मिल्छ भने सक्नुहुन्छ भने हजुरहरूसँगै भेट हुने, बस्ने, बोलाउने मौका होइन, बोलाउनुहोस् भन्न चाहन्छु।
नरो नरो, अब त खुसी कुरो, अब मम्मीले बिस्तारै बोलाउनुहुन्छ कि हामीलाई, रुने होइन नि। बल्ल त अब सुस्त सुस्त अब छोरीलाई माया देखाइरहनु भएको छ, हामीलाई बिस्तारै बोलाउनु नै छ आफ्नो घरमा है, ज्वाइँ छोरी भनेर हामीलाई स्वीकार्नु नै छ। अनि किन रोको त, खुसीको आँसु हो है। टक्क मेरो सानिया रोको। हेलो एभ्रिवान, केही कुरा गर्दा गर्दै होइन मेरो सानिया चाहिँ आँखाभरि आँसु लिएर रोए है। आफ्नो मम्मीले यति धेरै माया गरेर पहिलेको कपडा अनि 50 रुपियाँ पठाइदिनु भएको रहेछ होइन। मेरो छोरीले दुःख पाएको छ भनेर, यानि कि त्योवाला सोच भएर होइन कि मेरो छोरीलाई होइन केही गर्न नसके पनि मायाले गर्दा उहाँले 50 रुपियाँ पठाइदिनु भएको छ। मेरो सानिया खुसी भयो नि आज कसम होइन। एउटा सन्तानलाई होइन एउटा आमाले यति धेरै माया गर्छन् कि त्यो चाहिँ होइन कसैले बयान गर्न पनि सक्दैन, आफ्नो आमाभन्दा अगाडि कोही हुन पनि सक्दैन है सानिया। त्यो आज प्रुभ भएको छ। मेरो सानियालाई धेरै माया गरेर होइन दुनियाँले यति नराम्रा भने पनि जे होस् मम्मीले माया देखाउनु भयो छोरीको लागि भनेर आज पठाइदिनु भएको रहेछ। कलेजको क्यान्टिनमा राखिदिनु भएको छ। हामी भर्खरै सानियाले गएर लिएर आएको, हाम्रो स्कुल हो, हामी यहाँ लिन आएको थियौँ है। सानिया जे होस् आज खुसी छिन्, खुसीको आँसु जे होस् सानियाले झारे आँखाबाट। म पनि धेरै खुसी छु। आशा छ अझै पनि जे होस् मेरो श्रीमतीको बुवा मम्मीले हामीलाई स्वीकार गर्नुहुनेछ, छोरी अनि ज्वाइँ भनेर घर बोलाउनु हुनेछ। पर्खाइमा छौँ। धेरै धेरै धन्यवाद है मेरो प्यारी सासु आमा है, जे भए पनि सासु आमा हजुर हो कि नै सानिया? ल अब चाहिँ हामी लाग्छौँ। अब चाहिँ हामी कहाँ जान्छौँ भनेपछि अब हामी हिँड्नेको चाहिँ अम्ब्रेला पार्क घोराईको ट्राफिकको नजिक हामी जाँदैछौँ। सबैजनाले भ्लगलाई अन्तिम समय हेर्नुहोला।
यो ठाउँ चाहिँ हाम्रो माइती गाउँ हो है। यो गाउँको नाम चाहिँ नर्ती हो। मेरो सानियाको घर पहिलेको माइती घर। माथिनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउँछु तपाईँहरूलाई। सानिया घर माथिनिर हो के, त्यसो त गर्देखि माथिनिर अलि म अलि टाढा देखाउँछु तपाईँहरूलाई है। यहाँनिर बर पिपलको रुख पनि छ ठुलो। मेरो घर अर्कै, मेरो घर सरी सानियाको पहिलेको घर यहाँ तलनिरबाट जान्छ नि माथिपट्टि। यता कतैबाट जान्छ, कहाँनिरबाट भनेपछि हो यहाँनिरबाट जान्छ सिधा माथि, ओ माथि जान्छ, माथिनिर उनको घर चाहिँ सिधा। त्यहाँदेखि फेरि सानो सानो बजार पनि छ अलि माथितिर, त्यतिर उनको घर चाहिँ माथिनिर हो, माथि साइडपट्टि हो। बाटो पनि पर्छ कि हामी जाँदाखेरि फेरि यतापट्टि, त्यही भएर यो चाहिँ पसलहरू हो। यहाँनिर के गर्नु छ, हामी लमै बजार प्रवेश गरिसक्यौँ है। मेन बजार हो यो, यहाँनिर मेन बजार प्रवेश गरिसक्यौँ भर्खरै। बल्ल बल्ल जे होस् बाइक चलाउनु कस्तो धो भइरहेको, ढाड दुखेर ओहो कस्तो गाह्रो छ। अगाडिनिर ठुलो महल छ, वहाँनिर चाहिँ पिटिएच डान्स स्टुडियो पनि छ, अनि स्केट पार्कहरू पनि छ, ग्रिन पार्क त माथिनिर पनि छ त्यहाँनिर चाहिँ है। अनि अब बस पार्क पनि छ यता साइडनिर। त फेरि मेरो हेलमेटले तोपिरहेछ क्या। हामी जाने यता ग्रिन पार्क हो उता साइडतिर चाहिँ। यो अर्जुन खोला हो है, यो खोलै खोल जाने पनि हाम्रो घर लगभग 2 मिनट हिँड्ने नै हाम्रो घर पुगिन्छ, लगभग नजिकै छ। तर के गर्ने, खोलै खोल जानु भएन, गाडीमा जाँदा कहाँ कहाँ घुम्नुपर्छ, कहाँ कहाँ 2 घन्टा लाग्छ बाइकमा पनि लगभग। हामी जाने त यता राइट टर्नतिर हो, उता चाहिँ नेपालगञ्ज जाने बाटो हो। उतातिर हाम्रो सेनाहरू पनि बसिरहनु भएको छ, सेना छेउहरू। हामी जाने सिधा यता घोराईतिरपट्टि हो। अगाडि बोर्ड पनि छ, बोर्डमा के लेखा छ कुन्नी, अलि टाढाबाट अलि गाह्रो भयो पढ्न। लुम्बिनी प्रदेश राजधानी के के लेखा छ है। हामी प्रवेश गऱ्यौँ है। अनि हामी चौघेरा पनि प्रवेश गरिसक्यौँ। यो चाहिँ चौघेरा गेट हो है, तपाईँले देख्नुभयो होला ठुलो। अब हामी जान्छौँ सिधा घोराहीको बाटो हुँदै। ल अब हामी चाहिँ उसमा आइसक्यौँ। फेरि कहाँ आइसक्यौँ थाहा छ? हामी घोराही आइसक्यौँ, घोराही प्रवेश गरिसक्यौँ है। हामी चाहिँ घोराही प्रवेश गरिसक्यौँ। अगाडिदेखि चाहिँ बाटो डबल बाटो छ, एकदम राम्रो विकसित भएको छ। लेफ्ट राइट है, यता र उता जाने होला। अब सर गइन्छ है। अनि अलि यता चाहिँ यो पेट्रोल पम्प हो, चन्द्र सूर्य पेट्रोल पम्प। मैले जहिले पनि यहीँ भरिरहेको छु, तपाईँहरू पनि यहाँ भर्नुहुन्छ कि नै पेट्रोल कमेन्ट गर्नु है। अब चाहिँ हामी आइसक्यौँ अम्ब्रेला पार्कमा है। तलनिर तपाईँहरू देखिरहनु भएको होला सानो board जस्तो, तैँनिर है हामी जाने चाहिँ।
The unique
उयो अलि पहिलेभन्दा अलि विकसित भएर रहेछ, हेर्नुहोस् है। The unique umbrella park नाम चाहिँ यो रहेछ। मैले त्यतिखेर नाम थिएन के, त्यही भएर मैले अम्ब्रेला थियो, त्यही भएर अम्ब्रेला पार्क भनेको ल।
हामी कहाँ आयौँ थाहा छ? The unique umbrella park.
बिल्कुल बिल्कुल। र यसलाई यहीँ राखौँ।
यसलाई यहीँ राखौँ, अनि यसलाई पनि यहीँ राखौँ है, यसलाई यहीँ राखौँ।
पैसी अनि जाम, टक्क टक्क लगाएर जाम त छिटो छिटो।
हेलो एभ्रिवान, हामी चाहिँ the unique umbrella पार्कमा आइसक्यौँ। यो घोराही ट्राफिकको नजिकै, जहाँ हामीले आउँछ भनेको थियौँ त्यो त्यहाँ आइसकेका छौँ। अब हामीले यहाँ के के छ हेर्नु पर्ने जस्तो चिज पहिला पनि आएको थियो, पहिलाभन्दा धेरै विकसित भएको छ आजभोलि। हामी देखाउँछौँ के के छ यहाँनिर है। चलो, वाउ, welcome छ, welcome छ the unique umbrella पार्कमा तपाईँलाई। यहाँनिर चाहिँ यो के हो? ए यहाँ चाहिँ पानीपुरी चटपटेहरू पाइने ठाउँ रहेछ यतापट्टि साइडमा है। यहाँनिर उपारी आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यो के को लागि हो? यो माथि टङ्गाउने हो यो नि। यहाँनिर चाहिँ यसको नाम के हो? ढोका यत्रैका पनि अँ यार ढोका रहेछ। यहाँनिर यति बबाल छ, पारी मनोरञ्जन गरिरहनु भएको छ दाईहरू बसेर। ए हस् दाई, यहाँनिर क्यामेराहरू छ फोटोसोटो खिच्ने, पारीर पनि छ यो यस्तोवाला है यहाँनिर। अनि यहाँ चाहिँ सानो मान्छे बसिरहेको छिन्। कस्तो लागिरहेछ यो? किन त्यो छोडाउन अब चाहिँ टाउको दुख्छ किन? हावा लागिरहेछ, धुलो आउँछ भनेर। हेलो एभ्रिवान, हामी चाहिँ the unique umbrella पार्कमा आइसकेका छौँ। यसको नाम चाहिँ असम थाहा छैन त मलाई, यसो बोर्ड लागेको रहेछ आजभोलि चाहिँ the unique umbrella park रहेछ। तपाईँहरू पनि आउनु लाउनु भएको छैन भने घोराई त्यो ट्राफिक चोकदेखि हल्का यता बङ्गलाचुली जाने रोडतिर पर्छ है। आउनु भएको छैन भने आउनु होला। यतातिर फोटो खिच्नेहरू, घुइँचोहरू अनि तिनी हुन्छ। भन त, बङ्गलाचुली यो रोड जान्छ कि अहिले माथिपट्टि।
है। यो धेरै राम्रो ठाउँहरू छ। अम्ब्रेला भएर सायद अम्ब्रेला भनेको होला। यहाँनिर पनि अम्ब्रेला छ, तर नयाँ हाल्न पर्ने छ यहाँ पनि। अब केही दिनमा फेरि यहाँ अरू अम्ब्रेलाहरू हुन्छ होला। यो पुरानो भएको छ, कोही कोही छैन है। यतातिर पनि पानीपुरी, त्यो पारीको त्यो ठेला देख्नुभयो होला, त्यसमा पानीपुरी चाट चटपटे बन्ने रहेछ है। अब हामी जान्छौँ एकछिनमा। यो चाहिँ यहाँ चाहिँ यो चाहिँ टक्क बसे मस्त सुत्ने हो कि बस्ने हो, यो के हो यो? सायद बस्ने हो कि सुत्ने, टक्क यस्तरी बस्ने होला कि यो फेरि यस्तो होला, यस्तो होला। यो म एकछिन सुतेरै रेस्ट गरिगएँ, है। थकाइ पनि लागेको थियो बाइक चलाउँदा चलाउँदा, कन्ना ढाड सेकिया थियो एकदम। क्या मस्त मेरै लागि बनाएको थियो जस्तो लाग्यो है। माथि फुलहरू पनि छ। लामो सास फेरि अब म उठेँ। ढोका, सानो ढोका, पुच्चे ढोका। अनि सानिया चाहिँ आज मम्मीले त्यो पैसा कपडा पठाइदिएर मेरो मम्मीले यति धेरै माया गर्नुभयो, गर्नुहुँदो रहेछ, मलाई त थाहा थिएन भनेर रोए। दुई चारवटा आँसुका ढिका खसाले। मेरो पनि मन कटक्क भयो त्यो दृश्य देख्दाखेरि। तर केही छैन, खुसी पनि लाग्यो होइन। खुसी झन् अब दुखी त किन लाग्ने होइन, खुसी चाहिँ धेरै लाग्यो, किनभने छोरीलाई धेरै माया गरेर अझै त्यस्तो अरूले जस्तो कमेन्टहरू गरिरहेको थिए त्यस्तो नभएर होइन, एउटा छोरीलाई एउटा होइन आमाले आफ्नो सन्तानलाई कति धेरै माया गर्छ त्यो त एउटा त्यो आमालाई मात्र थाहा हुन्छ। तर जे होस् आज चाहिँ त्यो दिन आयो, खुसी लाग्यो। आशा छ मेरो छोरी जुवाइँ भनेर घर पनि एक दिन बोलाउनु हुनेछ भन्ने आशा छ। घर मात्रै घर नबोलाए नि हुन्छ हजुरहरूलाई, उहाँहरूलाई बेइज्जत हुन्छ, समाजले नराम्रो भन्छ जस्तो लागे पनि हामीलाई बाटोमा भेट्दै पनि हामीलाई धेरै खुसी लाग्छ, हो कि नै नि? त्यति ठुलो कुरा हो। हामी यहीँ आउँछौँ भनेको थियौँ, यहीँ आउँछौँ है। यही हो यहाँको हेर्नै पर्ने जस्तो चिज हो कि नै सानिया? तपाईँहरू पनि आउनुहोला।
पुछ्नु होला।
सानिया, तिमीलाई म एउटा कुरा सोध्छु है, आज कति खुसी लाग्यो?
धेरै
अलि बेसरी बोल न, मैले सुनिनँ।
धेरै
धेरै। अनि फेरि किन रोएको थियौ त?
आँसु आएर
किन आँसु आयो?
मलाई
किन आउनु मन लाग्यो? त्यो रिजन हुन्छ नि,
कुन त अब आँखालाई थाहा होला।
त्यस्तो नि हुन्छ र? त्यस्तो मैले मान्दैन है।
म मान्छु,
त तिमी झुट बोल्ने रहेछौ। यिनी अलि झुट बोल्ने भएको छैन आजभोलि, अलि कमेन्टमा यसो सुझाव दिनु होला यिनको लागि पनि छुट्टै। पक्का हो पै। त्यसो भए नि
बोल्दैन।
नबोल्ने? ओके छ त त्यसो भए।
जम्के चटपट खानु
चटपटे खाने, चटपटे खान हुन्न, यस्तो रुने तिनी कल्लाउने गर्छौ।
खुवाउन भन्नु न सिधै।
चटपटे खान हुन्न कि भर्खर बिरामी भएर उत्रे मान्छे भने।
खाने
जाम सानिया घर अब जाम, आऊ
जान्न जान्न के जान्न के
हात त समात, जाम के यहीँ बसिरहने होला र? हात त पकड, हात राख न यहाँ, किन यत्रो यहाँ तेरो हात राख भने चाबी भनेन के, चाबी भनेन, हात समात न, समात के छिटो, अँ के साथ समात, हात समात भनिरहेको छु कति फेरि, हात समात न, ल हात समात छिटो, फेरि नजिस्क्यौ न, नजिस्क्यौ न, आऊ न, आऊ के, आऊ न, हात त राख, अनि हात त बसेर राख्ने भने कति राम्रो हिँड्नु ल होइन।
जान्न के। यसलाई हेर्नु न, यस्तो गरे
ओके गाइज, हामी हिँडेको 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 कति राम्रो छ नि यिनी। वाउ, हजुर दाइ बस्नु है, यता फर्क्यौ नि एकछिन सर, ल जाम हिँड त फेरि।
कहाँ गर
अँ ल बाइक चलाऊ तिमीले, ल हेलमेट लगाऊ। त्यस्तै होइन के चुडा लिएला के गरे?
त्यस्तरी होइन के तान्ने, यस्तो गरेर खुल्लीको त्यस्तरी मारे तान्ने त भाँचिन्छ के र। कस्तो यो लगो चस्मा। ल चलो। ल फल्टिन्न के, कति राम्रो देखिन्छ तिमी। ल आऊ।
हामी रामपुर आइसक्यौँ है, रामपुर चेकपोस्ट हो यो चाहिँ। अगाडि चाहिँ हाम्रो पल सादाईको घर पनि छ है, पहिलेको गाउँमा हुँदाको हाम्रो पल दाई घर छ। यता तलनिर यो हरियो टिल्ला घर देख्नु भएको छ नि, यो तलनिर हो, यो चाहिँ हाम्रो पल दाई घर हो। हामी बजारमा आइसक्यौँ है, मेन बजार रामपुरको यो चाहिँ। अब चाहिँ हामी यहाँ सामान किन्छौँ है, सानियालाई सामान किनिदिन्छु म ट्याक्कै पसलनिर है। यहाँनिर म रोक्छु साइडमा लिएर।
म चाहिँ अब यहाँ पसलमा आइसकेको छु है। मम्मीले चाहिँ मलाई पैसा पठाइदिनु भएको थियो होइन। त्यसले चाहिँ मैले आफूसँग सधैँभरि रहिरहने चिज किन्न गएको छु।
हेलो एभ्रिवान, के छ भ्लग कस्तो लाग्यो तपाईहरुलाई हाम्रो? कमेन्ट गर्नुहोस् है। के भयो दिउँसो रोएको अझै पनि मनमा छ क्या त? गाइज भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सबैजनाले च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नु होला है। सानी केही जाओस् न त तिम्रो तर्फबाट पनि।
केही छैन, ठिक छ, सबैजनाले माया गरिदिनु होला।
ल ओके बाई है।